नेपालको नेसनल टिमलाई 12 घण्टा भोकै राखेर यात्रा गराइयो साथीहरू। ठुक्क एन्फा, यो कुराहरू सम्झेर आउँदा पनि यति रिस उठ्छ कि अब त एन्फा भन्ने शब्द छ नि, त्यो शब्द सुन्दा मात्रै पनि मलाई घिन लागेर आउन थालिसकेको छ क्या। फुटबल खेलाउन, खेल्न, टुर्नामेन्ट अर्गनाइज गर्न नजाने जस्तो गरेर बेहोरा देखाए पनि खानेकुरा र सुत्ने कुराको म्यानेजमेन्ट त गर्न आउनुपर्ने हो। एन्फाका मेम्बर्सहरूलाई लाज शरम घिन सबै पचिसकेको छ कि अब एन्फा भन्ने शब्द सुनेर लाज आफै लजाउन थालिसकेको छ। हिजो राति खेल खेलेका नेपाली नेसनल वुमन्स टिमका खेलाडीहरूलाई बिहानको 3 बजेदेखि दिउँसो 2 बजेसम्म भोकै राखेर यात्रा गराएको खबर हाम्रो खेलकुदले लेखेको छ साथीहरू। यति मात्रै नभएर उता गेमभन्दा 24 घण्टा अगाडि खेल मैदानमा पुग्नुपर्ने पनि अब टिम सिक्किमसम्म नपुग्ने भएको छ। रातिको खेल खेलेर जम्मा 3 घण्टा पनि सुत्न नपाई बिहान 3 बजे गाडी चढेर टिम गुवाहाटी एयरपोर्ट आयो। बिहान 9 बजेको फ्लाइट थियो, तर यता एन्फाका आँखा पनि बन्द नै थियो, किनकि त्यत्रो टाइम हुँदा पनि एन्फाले टिमलाई केही पनि खुवाएन। टिमलाई राखेको होस्टलमा पनि अरू टिमभन्दा कमजोर सुविधा दिएको कुरा कोच नेउपानेले गुनासो पनि गरेका छन्। खेल पनि बिहिबारबाट बुधबार सारिएको छ। यता खेल म्यानेजमेन्टको पनि टुङ्गो बुङ्गो केही पनि छैन। टिमले दिनको 2 बजे आज बागडोग्रामा मात्रै खानेकुरा पायो, अझै 5 घण्टा त ट्राभल गर्न नै बाँकी छ। फिफाले भने खेलाडीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै 2 खेल बीचमा 72 घण्टाको रेस्ट दिनुपर्ने बताए पनि नेपालका महान कर्मचारीहरूले चाहिँ आफै जान्नेहरूले चाहिँ नेपाली खेलाडीहरूलाई भने 48 घण्टाभित्र जसरी पनि खेल दिनुपर्ने बनाइदिएका छन्, त्यो पनि कुनै विश्राम बिना अनि भोकै पनि। न त ग्राउन्डभित्र म्यानेजमेन्ट छ न त बाहिर नै। यस्तो गति छाडुवा एन्फालाई तपाईँहरू के भन्न चाहनुहुन्छ गाइज, कमेन्ट गर्नुहोला।